हामी मानसरोवर नमुना माध्यमिक विद्यालय सिमीकोट हुम्लाको यो कक्षा 10 ए सेक्सनका हामी विद्यार्थी भाइ बहिनीहरू र म शर्मा पौड्याल र हाम्रो खरिदार हिरा बोहरा सर लगायतको हामी 35जना भाइ बहिनीहरू हुनुहुन्छ र दुईजना हामी 37जनाको टिम हामी वाइएम स्टार हुँदै हामी सातधारा, सुनखर्क अनि लाबरसीलाई उतातिर छोड्छौँ र सिद्धार्थ आधारभूत विद्यालय झरेर हामी माथि खोला हुँदै हामी विद्यालयमा पुग्छौँ। र अहिलेसम्मको यात्रा हाम्रो एकदमै रमाइलो भएको छ, रोमान्टिक भइरहेको छ। उकालोमा पनि बाबु नानीहरू यो साहसका साथ हिँड्नुभएको छ। र अहिले उकालोमा हामीले यो घोडमर्चा भेट्यौँ, यसलाई घोडमर्चा भन्छ। यो करिब 2500 मिटरदेखि लिएर 3500 मिटरको एरियामा यो पाइन्छ। यसको उपयोगिता थाहा छ भाइ? चिया, यसलाई अब गरिबको चिया पनि भन्ने गर्छ। ल हेर्नुहोस्, गरिबको मसला भनेर मसला भने जस्तै गरिबको चिया भन्नको अर्थ के हो भन्दा यो बजारमा महँगो महँगो हामीले खरिद गरेर चिया पकाएर खानुभन्दा यो अत्यन्तै अर्ग्यानिक हाम्रो वन जङ्गलमा पाइने यो घोडमर्चा हो। र यसको चिया एकदमै मिठो हुन्छ र त्यत्तिकै पनि खायो भने, मैले अगाडि खाएको थिएँ, यो पुरै अझ मेरो यस्तो कालो छ, पुरा कालो छ भने त्यत्तिकै पनि खान सकिन्छ। त्यहाँ हुम्लामा निन्याउ भन्छ, गिजाका रोगीहरू, दाँतका रोगीहरूको लागि पनि यो अत्यन्तै उपयोगी हुन्छ। र हाम्रो यहाँ देखिरहेको छ त्यो लौसल्लाहरू पनि यहाँ छ, लौसल्ला त्यसको बारेमा र यो जडीबुटी घोडमर्चाको बारेमा। अनि सुन्नुहोस्, अनि यो हिमाली धुप भनेर यहाँ चिनिन्छ, यहाँ धुपहरू पनि छ, यहाँ थुप्रै थुप्रै जडीबुटीहरू छ, वनस्पतिहरू छ। र यसको बारेमा तपाईँहरू अब अलिकति यहाँ अध्ययन गर्नुहोस्, यहाँ खोजी गर्नुहोस्, यताउति दायाँ बायाँ अब तपाईँहरू भित्र भित्र गएर खोजी गर्नुहोस्। हामी अब 10 मिनट जति हामी यहीँ रेस्ट गर्छौँ, त्यसपछि हामी वाइएमएस स्टारतिर उकालो लाग्छौँ है। ल ल लाग्नुहोस्, खोजी गर्नुहोस्, यताउति खोजी गर्नुहोस्, हेर्नुहोस्। नास्ता अलि माथि।
युट्युबमा हालेर सम्पत्तिलाई बनाउनु।
नमस्ते, आज मानसरोवर नमुना माध्यमिक विद्यालय सिमीकोटबाट म शिवशर्मा पौड्याल, खरिदार हिरा बोहरा हाम्रो क्यामेरामा हुनुहुन्छ। त्यसै गरी हाम्रा आफन्ती साथीहरू केनियाका विद्यार्थी भाइ बहिनीलाई लिएर हामी यो छोपाखोट सिमीकोटभन्दा माथिको लगभग करिब 3000 मिटरको 3000 होला, 3000 त सिमीकोटै छ। त्यति हामी उचाइमा आएर अत्यन्तै यहाँ रमाइलो गरिरहेका छौँ। हाम्रा भाइ बहिनीहरू उता नाचिरहनु भएको छ, रमाइलो गरिरहनु भएको छ। अब अहिले यो लेकको विशेषता हो, यो हिमालको विशेषता। तल बेसीमा घाम लागे पनि माथि लेकमा सिमसिम सिमसिम पानी परिरहेको हुन्छ। तर अहिले मौसम पनि एकदमै क्लियर भयो। हाम्रो भाग्य भनौँ, कैलाशपति महादेवले हाम्रो यो आकाश पनि उघारिदिनु भयो। अत्यन्तै रमाइलो वातावरण छ। तल पुरा मोटर रोडहरू, उता बर्गाउँ जाने मोटर रोड, यो सिमीकोट बजार कति राम्रो देखिरहेको छ। कर्णाली नदी सललल नागबली परेर बगिरहेको छ। आहा, यहाँ आउँदा त मनै प्रफुल्ल, यस्तो खुसी लागिरहेको छ। र हाम्रो खरिदार हिरा बोहराजीलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रा राम्रा राम्रा सिनारीहरू, फोटोहरू क्याप्चर गरिरहनु भएको छ उहाँले।
तिमी यही गीतको धुन जस्ती, ए अझै भन्दा पुर्ने कि जुन जस्ती पार्यौ टोलाउने, ए मन पर्यो मायालाई यसरी के न्युले बोलाउने, ए गीतको धुन जस्ती अझै भन्दा पुर्ने कि जुन जस्ती पार्यौ टोलाउने, ए मन पर्यो मायालाई यसरी के न्युले बोलाउने, ए मन पर्यो मायालाई यसरी के न्युले बोलाउने।
हे सारङ्गीको हौ तिमी स्वर, हे तिमी जस्तै म राम्रीका छोरा, पार्यौ टोलाउने, हे मन पर्यो मायालाई बेसरी, के न्युले बोलाउने, हो तिमी स्वर, तिमी जस्तै म राम्रीको छोरा, पार्यौ टोलाउने, हे मन पर्यो मायालाई बेसरी, के न्युले बोलाउने, हे मन पर्यो मायालाई बेसरी, के न्युले बोलाउने।
हे ठुला ठुला आँखा छन् गाजाले, झनै राम्री मुस्काउँदा लाज